र मार्केट आज पनि केही अङ्कले बढेर 2165को रेन्जमा आएर क्लोजिङ दिएको छ। र यसरी हेर्दाखेरि मार्केटले अब एउटा राम्रो सेन्टिमेन्ट चाहिँ देखाउँदै गएको छ। र विभिन्न सेक्टरहरूमा रोटेट हुने क्रममा आज कमर्सियल ब्याङ्किङ सेक्टर र ट्रेडिङ सेक्टर चाहिँ राम्रो ग्रोथ भएको थियो र मार्केटमा पनि अपट्रेन्ड देखियो र 2165मा आएर क्लोजिङ दिएको छ। अब विभिन्न इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने, अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआईको लेभलबाट हेर्नुहुन्छ भने आरएसआई अहिले 60को लेभललाई ब्रेकआउट दिइसकेको छ। आरएसआईबाट मार्केट सेन्टिमेन्ट बुलिस छ भन्ने कुराहरू देखाउँछ र 66को लेभलमा आरएसआई देखिन्छ। र म्याक्डीले पनि हेर्नुहुन्छ भने फेरि एकचोटि म्याक्डीले बाई सिग्नल दिएको छ। यस कारणले गर्दा अब मार्केट बिस्तारै एउटा बुलिस लयतिर फर्कन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। म्याक्डीले त्यो कुरा चाहिँ रिप्रेजेन्ट गरिसकेको छ। अब त्यस कारणले गर्दा अब तपाईँसँग स्टक होल्डिङमा हुनुहुन्छ, बेच्ने सुरसार गर्नुभएको छ भने अहिलेलाई नआत्तिनु होला। एटलिस्ट पनि हामीले 2200सम्मको नजिकैको टार्गेट चाहिँ राख्न सकिन्छ।